दर्शकवृन्द नमस्कार। आज हामी नेपालको सबैभन्दा सुन्दर ठाउँ अन्तर्गत पर्ने सुन्दर पोखरा जाँदैछौँ। नेपालका घुम्नै पर्ने ठाउँहरू अन्तर्गत पर्ने पोखरा त साँच्चै नै पोखरा रहेछ भने जस्तै हामी पनि मध्य नेपालको त्यही सुन्दर पोखरा तपाईहरुलाई पनि लैजाँदैछौँ। दर्शकवृन्द, हामीले यस अघिको एपिसोडमा काठमाडौँबाट हेटौडासम्मको दृश्यहरू प्रस्तुत गरिसकेका छौँ। सायद हजुरहरूले हेरिसक्नु भएकै होला। आज हामी हेटौडाबाट चितवन हुँदै मुग्लिन पारी गण्डकी त्रिशुली हुँदै पोखरासम्म जाँदैछौँ। आजको भिडियोमा पोखरा जाने बाटोको पछिल्लो अवस्थाको बारेमा पनि जानकारी दिँदै बाटोबाट देखिने सम्पूर्ण दृश्यहरू पनि प्रस्तुत गर्नेछौँ। साथै पोखरामा खाने बस्ने होटलको बारेमा पनि जानकारी दिनेछौँ। पोखरामा घुम्नै पर्ने प्रमुख ठाउँहरू पनि यसै भिडियोमा प्रस्तुत गर्नेछौँ। आजको भिडियो रोचक मात्र होइन, जानकारीमूलक पनि रहेको छ। यदि तपाईँ पनि काठमाडौँबाट पोखरा बाइक वा गाडीमा जान चाहँदै हुनुहुन्छ भने यो भिडियोलाई हेरेर बाटोको अवस्था बुझेर मात्र जानुहोला भन्दै अब चाहिँ यात्रा सुरु गरौँ है त हेटौडाबाट पोखरातर्फ। बागमती प्रदेशको राजधानी मकवानपुर जिल्लाको सदरमुकाम सुन्दर अनि हराभरा हेटौडा सहरबाट यहाँहरू सम्पूर्णलाई फेरि पनि नमस्कार। यहाँहरूले हाम्रो अघिल्लो भिडियो त सायद हेर्नुभएकै होला। हामीले काठमाडौँबाट बाइरोडको बाटोको यात्रा गरी हेटौडासम्म आउँदाको सम्पूर्ण दृश्यहरू समेटेर भिडियो प्रस्तुत गरिसकेका छौँ। आज हामी हेटौडाबाट पश्चिम नेपाल भ्रमण गर्न जाँदैछौँ। पश्चिम नेपालको पनि पोखरा सहर, जुन नेपालका घुम्नै पर्ने ठाउँहरूमध्येमा निकै नै सुन्दर सहरको रूपमा रहेको पोखरातर्फ जाँदैछौँ। अब हेटौडाबाट हामी चितवन हुँदै मुग्लिन, मुग्लिनबाट त्रिशुली नदी तरेर हामी दमौली हुँदै पोखरातर्फ जानेछौँ। आजको भिडियोमा हामी हेटौडाबाट पोखरासम्म जाँदा बाटोमा देखिएका दृश्यहरू समेत प्रस्तुत गर्दै यहाँ पोखरा सहरमा घुम्नै पर्ने महत्त्वपूर्ण ठाउँहरूको बारेमा पनि जानकारी दिनेछौँ। साथै पोखराका सुन्दर ठाउँहरूको दृश्य पनि तपाईहरुलाई यसै भिडियोमा अवलोकन गराउनेछौँ। खास गरी यहाँहरूले पश्चिम क्षेत्रको पनि भिडियोहरू चाहियो भनेर कमेन्ट गर्नुभएको थियो। तपाईहरुको कमेन्टलाई नै आत्मसात गर्दै आज हामी पश्चिम नेपालतर्फ जाँदैछौँ। अब हेटौडाबाट पोखरासम्म जाँदा बाटोको अवस्था के कस्तो छ, बाटोबाट कस्ता कस्ता गाउँठाउँहरू देखिन्छ, सम्पूर्ण जानकारी पनि यसै भिडियोमा प्रस्तुत गर्दै पोखराका महत्त्वपूर्ण ठाउँहरूको बारेमा पनि यसै भिडियोमा प्रस्तुत गर्नेछौँ, जसले गर्दा आजको भिडियो चाहिँ निकै नै रोचक पनि हुनेछ, साथै जानकारीमूलक पनि रहेको छ। अब यहाँबाट हामी मुग्लिनसम्म त बाटो सहजै छ। मुग्लिनबाट चाहिँ पोखरातर्फ जाने बाटो चाहिँ एकदमै खराब भएको छ भन्ने कुरा सुनिएको छ। अब के कस्तो छ हामी बाटोको यात्रा गर्दै सम्पूर्ण जानकारीहरू दिँदै जानेछौँ र अब चाहिँ लागौँ है त हेटौडाबाट पोखरातर्फ। दर्शकवृन्द, हामी हेटौडाबाट अगाडि बढिसकेका छौँ। यो चाहिँ पूर्व पश्चिम महेन्द्र राजमार्ग रहेको छ। अब यहाँबाट हामी करिब 1 घन्टाको यात्रा पश्चात चितवन जिल्लाको सदरमुकाम भरतपुर पुग्छौँ, जुन चाहिँ भरतपुर महानगरपालिका अन्तर्गत पर्दछ। अनि त्यहाँबाट चाहिँ हामी फेरि यो पूर्व पश्चिम महेन्द्र राजमार्गलाई छोडेर होला सायद त्यहाँबाट मुग्लिन नारायणघाट सडक खण्ड हुँदै अगाडि बढ्नेछौँ। अनि मुग्लिनबाट चाहिँ हामी फेरि यो त्रिशुली नदीलाई तरेर त्यहाँबाट फेरि काठमाडौँ जाने बाटोलाई छोडेर पोखरातर्फ प्रस्थान गर्नेछौँ, जुन चाहिँ पृथ्वी राजमार्ग हुन सक्छ। अब ठ्याक्कै यो हो यस्तो भन्ने कुरा चाहिँ म पनि पहिलोपटक यात्रामा छु, सम्पूर्ण जानकारी छैन, अगाडि बुझ्दै हामी जानकारी दिँदै जानेछौँ। र अहिले चाहिँ हामी यो हेटौडा सहरलाई छोडेर हेटौडाबाट अगाडि बढिरहेका छौँ। हेटौडाबाट करिब 20 मिनटको यात्रा पश्चात हामी यतिखेर यो रजैया भन्ने ठाउँमा आइसकेका छौँ। अब यहाँबाट हामी यो हेटौडा उपमहानगरपालिकालाई छोडेर यो मकवानपुर जिल्लाकै मनोहरी गाउँपालिका हुँदै अगाडि बढ्नेछौँ र यतापट्टि बायाँ साइडमा राप्ती नदी बगिरहेको दृश्य पनि देख्न सकिन्छ भने यो फराक बाटोको यात्रा गर्दा निकै नै आनन्दको महसुस भइरहेको छ।
हेटौँडाबाट करिब 40 मिनटको यात्रा पश्चात हामी यतिखेर यो मकवानपुर जिल्लाकै मनोहरी गाउँपालिका अन्तर्गत रहेको सुन्दर मनोहरी बजार क्षेत्रमा प्रवेश गरिसकेका छौँ। यतापट्टि पनि यो पूर्व पश्चिम महेन्द्र राजमार्ग निकै फरक छ। गाडीहरू अनि ट्रकहरू भने निकै धेरै कुदिरहेको पनि देख्न सकिन्छ। यो मनोहरी बजार चाहिँ मनोहरी गाउँपालिकाको केन्द्र पनि रहेछ क्यार जस्तो लागिरहेको छ र अगाडि बजार क्षेत्रहरू निकै नै विशाल रहेको छ। हामी यिनै दृश्य बाटोबाट देखिएका डाँडापाखा जङ्गलहरूको दृश्यहरू अवलोकन गर्दै अगाडि नै बढिरहेका छौँ। दर्शकवृन्द, हेटौँडाबाट यात्रा सुरु गरेको करिब 50 मिनटमा हामी यो लोथर भन्ने ठाउँमा आइसकेका छौँ। यतापट्टि बाटोमा प्राय धेरै जस्तो बजार क्षेत्रहरू रहेको देख्न सकिन्छ भने माथि माथि हेर्दा जङ्गलहरू पनि प्रशस्तै रहेको छ। यतापट्टि जङ्गलको दृश्यहरू माथि माथिसम्म चुरे भाबर क्षेत्रहरू पनि रहेको कारणले प्राय जसो जङ्गलै जङ्गलको यात्रा भइरहेको छ। बाटो सहज भएको कारणले गाडीहरू धेरै गुडे पनि यात्रा गर्न चाहिँ सहजै भइरहेको छ। यसै गरी हामी अगाडि नै बढिरहेका छौँ।
हामी राप्ती नगरपालिका प्रवेश गऱ्यौँ। राप्ती नगरपालिका प्रवेश गरेसँगै चितवन जिल्ला पनि प्रवेश गऱ्यौँ, मकवानपुर जिल्लालाई छोडेर। अब हामी भरतपुर हुँदै अगाडि बढ्नेछौँ भने अहिले चाहिँ यो राप्ती नगरपालिका अन्तर्गत रहेको महादेवटार भन्ने ठाउँमा हाम्रो साथीहरूलाई पर्खेर बसिरहेका छौँ। हामी आएको यताबाट करिब हेटौँडाबाट करिब 50 मिनटको यात्रा पश्चात हामी यो ठाउँमा आइसकेका छौँ। र यो बाटो चाहिँ पूर्व पश्चिम महेन्द्र राजमार्ग, जुन बाटोले काठमाडौँ पनि पुर्याउँछ, तर आज चाहिँ हामी पोखरातर्फको यात्रामा रहेका छौँ।
हेटौँडाबाट यात्रा सुरु गरेको करिब 1 घन्टा पश्चात हामी यतिखेर यो चितवन जिल्लाको राप्ती नगरपालिका अन्तर्गत पर्ने भण्डारी बजार क्षेत्र प्रवेश गरिसकेका छौँ। यतापट्टि तराईको सुन्दरता पनि छुट्टै छ। यतिखेर यो जाडो मौसम सकिएर गर्मी मौसम सुरु हुनै हुनै लागेको समय छुट्टै आनन्द छ यहाँ यात्रा गर्न। सिर र शीतल हावाको स्पर्शसँगै हाम्रो यात्रा रमाइलो तरिकाले अगाडि बढिरहेको छ। अब यहाँबाट नारायणघाट पुग्नलाई चाहिँ करिब 27 किलोमिटरको दूरी रहेको छ भने हामी चाहिँ चितवनबाटै पोखरातर्फ लाग्नेछौँ।
हेटौँडाबाट करिब 1.5 घन्टाको यात्रा पश्चात हामी यो चितवन जिल्लाको रत्ननगरमा आइसकेका छौँ। यसलाई चाहिँ टाँडी पनि भनिन्छ यो ठाउँलाई। अगाडि गैँडाको प्रतिमा पनि बनाइएको देख्न सकिन्छ। यहाँबाट सिधै अगाडि जाँदा चाहिँ सौराहा पुग्न सकिन्छ भने अब चाहिँ हामी सिधै अगाडि बढ्दैछौँ। भरतपुर नजिकैबाट चाहिँ हामी पोखरातर्फ लाग्छौँ, उत्तरतर्फ लागेर। र यो टाँडी रत्ननगर बजार पनि निकै सुन्दर देखिरहेको छ भने बिहानै चहलपहल निकै बढिसकेको अवस्था छ। चितवनको यो रत्ननगर नगरपालिका अन्तर्गत रहेको टाँडीमा निकै बेर बसियो अनि यो दृश्यहरू अवलोकन गरेर अब हामी लाग्दैछौँ अगाडि पोखरातर्फ।
टाँडीबाट 5-6 किलोमिटर अगाडि बढेपछि हामी यतिखेर यो विशाल जङ्गलै जङ्गल भएको क्षेत्रमा प्रवेश गरिसकेका छौँ। यो क्षेत्रमा चाहिँ विशेष गरी बाघहरू धेरै पाइने भएको कारणले र यो चाहिँ चितवन राष्ट्रिय निकुञ्ज अन्तर्गत पर्ने जङ्गल पनि रहेको कारणले यहाँ चाहिँ बाघहरू ओहोर दोहोर गर्ने बाटो रहेको कारणले यो बाटोमा चाहिँ गाडीहरूको स्पिड कम गर्नुहोला अनि यहाँ गाडीहरू पनि नरोक्नुहोला, साथै हर्न पनि नबजाउनुहोला भनेर विभिन्न बोर्डहरू लेखिएका पनि छन्। अब यहाँबाट हामी भरतपुर महानगरपालिका पनि प्रवेश गर्दैछौँ। अब यहाँबाट 3-4 किलोमिटर अगाडि बढे पश्चात भरतपुर बजार क्षेत्र पुगिन्छ। हामी भरतपुर बजार क्षेत्रबाट यो पूर्व पश्चिम महेन्द्र राजमार्गलाई छोडेर अनि उत्तरतर्फ लाग्नेछौँ। हेटौँडाबाट यात्रा सुरु गरेको करिब 1 घन्टा 50 मिनट पश्चात हामी यतिखेर यो चितवन जिल्लाको भरतपुर महानगरपालिका अन्तर्गत रहेको भरतपुर बजार क्षेत्रमा आइसकेका छौँ। अब यहाँबाट सिधै जाँदा चाहिँ पश्चिम बाँकेको कोहलपुरतर्फ जान सकिन्छ भने हामी चाहिँ अब यहाँबाट यता उत्तरतर्फ लाग्दैछौँ। यहाँबाट उत्तरतर्फ लागेर पोखरा जानेछौँ, मुगलिङ नारायणघाट सडक खण्ड हुँदै अनि मुगलिङबाट हामी त्रिशुली नदी तरेर अनि सिधै पोखरातर्फको बाटो जानेछौँ। अब यहाँभन्दा केही अगाडि बजार क्षेत्र प्रवेश गरेर पनि उता लाग्न सकिन्छ, तर हामी चाहिँ सर्टकट बाटो जाने भएको कारणले चाहिँ यहाँबाट सिधै पोखरातर्फ अगाडि नै बढ्दैछौँ।
यहाँबाट अब पोखरा पुग्नको लागि 126 किलोमिटरको यात्रा तय गर्नुपर्ने हुन्छ भने गोर्खा पुग्नको लागि जम्मा 66 किलोमिटर मात्रै रहेको छ। त्यसै गरी बेसी सहर पुग्नलाई 102 किलोमिटर रहेको छ भने काठमाडौँ पुग्नलाई 138 किलोमिटर रहेको छ। हामी पोखरातर्फ जाँदैछौँ 126 किलोमिटरको यात्रा तय गर्दै।
दर्शकवृन्द, हामीले भरतपुर बजारलाई छोडेर अगाडि बढिसकेका छौँ। यो मार्ग चाहिँ मुगलिन नारायणघाट सडक खण्ड अन्तर्गत पर्दो रहेछ। अब यहाँबाट मुगलिनसम्म चाहिँ हामी यही मार्ग हुँदै अगाडि बढ्नेछौँ भने मुगलिनबाट त्रिशुली नदी तरेर हामी पृथ्वी मार्ग हुँदै पोखरातर्फ अगाडि बढ्नेछौँ। यो मार्ग चाहिँ निकै व्यस्त पनि रहेको देख्न सकिन्छ। गाडीको निकै चाप छ, तर घना जङ्गल आनन्दको यात्रा चाहिँ भइरहेको छ। अहिले हामी यो दासढुङ्गा भन्ने ठाउँमा आइसकेका छौँ। दासढुङ्गा निकै ऐतिहासिक महत्त्व बोकेको ठाउँ, जसको नामबाट चलचित्र पनि बनेको छ। दासढुङ्गा भन्ने चलचित्र सायद यहाँहरूले पनि सुन्नुभएको होला। आज हामी त्यही दासढुङ्गाको बाटो हुँदै अगाडि बढिरहेका छौँ। अब यहाँबाट 20-21 किलोमिटर अगाडि बढेपछि मुगलिन पुग्न सकिन्छ। मुगलिनबाट चाहिँ हामी पोखरातर्फ प्रस्थान गर्नेछौँ।
दर्शकवृन्द, हामी यतिखेर यहाँ यो भोर्ले भन्ने ठाउँमा आइसकेका छौँ, जुन चाहिँ भरतपुरबाट करिब आधी घन्टाभन्दा अलिक बढी यात्रा गरे पश्चात यो भोर्ले भन्ने ठाउँमा आइपुग्यो। यहाँनिर एकदमै सुन्दर दृश्य देखियो, दुईवटा कोशीहरूको सङ्गम स्थल अनि पर एउटा सुन्दर मन्दिर पनि देखिरहेको छ भने यतापट्टि अग्लो चुच्चो डाँडा पनि देखिरहेको छ। यो दुईवटा नदी चाहिँ कुन कुन रहेछ त भनेर यसो विचार गर्दा यतापट्टिबाट बहिरहेको नदी त्रिशुली नदी रहेको रहेछ भने पल्लो नदी चाहिँ सेती नदी रहेको रहेछ। यहाँ सेती र त्रिशुलीको सङ्गम स्थलको दृश्यहरूलाई केही बेर रोकिएरै अडिएरै हेरेर अनि हामी अगाडि बढ्दैछौँ। अब
दर्शकवृन्द, यो चाहिँ मुगलिन नारायणघाट सडक खण्ड। बर्खाको समयमा यही सडक खण्डमा सायद यतैतिर होला पहिरो खसेर बाटोहरू पनि धेरै अवरुद्ध हुने गरेका समाचारहरू सुन्न सकिन्छ। यतापट्टि अहिले त यस्तो भिड छ भने बर्खाको समयमा त झन् कस्तो होला। हामी चाहिँ अब मुगलिन क्षेत्रको नजिकै आइसकेका छौँ। मुगलिनमा खाजा खाएर अनि यात्रालाई अगाडि बढाउने भनेर अगाडि नै बढिरहेका छौँ।
हामी यति बेला यो मुग्लिन बजारमा आइसकेका छौँ। मुग्लिन बजार निकै व्यस्त देखिन्छ। काठमाडौँ जाने सडक तथा पोखरा जाने सडक पनि केही अगाडिबाट छुटिन्छ, जसले गर्दा यहाँ यातायातको चाप पनि निकै छ। अब हामी यो मुग्लिङमा चाहिँ केही बेर चिया नास्ता गरेर अनि हाम्रो यात्रालाई पोखरातर्फ अगाडि बढाउनेछौँ। अब यो चाहिँ मुग्लिङमा चाहिँ हामी चिया खानेछौँ। चिया खाएर अनि त्रिशुली नदी तरेर हामी पोखरातर्फ लाग्छौँ। मुग्लिङको चिया कस्तो छ त चाखौँ। मुग्लिनमा मिठो चिया खाएर हामी अब हाम्रो यात्रामा निरन्तर अगाडि नै बढ्दैछौँ। यहाँनिर चाहिँ अब त्रिशुली नदी तरेर हामी पारीपट्टि जाँदैछौँ। मुग्लिन पारी तरेर गण्डकी लड्के जोबन दिउँ कसलाई बन्धकी भन्ने गीत त यहाँहरूले पनि सुन्नुभएकै होला। हामी मुग्लिन पारी त्रिशुली तरेर जाँदैछौँ। अब यहाँबाट हामी पोखरातर्फ प्रस्थान गर्छौँ। तनहुँ जिल्ला प्रवेश गरिसक्यो अब यहाँबाट, अनि तनहुँ जिल्लाको भूभाग हुँदै हुँदै दमौली बजार अनि तनहुँ जिल्लाका विभिन्न बजारहरू हुँदै अनि हामी कास्की जिल्ला प्रवेश गरेर पोखरा महानगरपालिकातर्फ जाँदैछौँ। दर्शकवृन्द, मुग्लिनबाट केही अगाडि बढे पश्चात यो आबु खैरेनी भन्ने ठाउँ आउनै लाग्दा यहाँनिर विशाल चट्टानलाई खोपेर भगवान गणेशको प्रतिमा बनाइएको दृश्य देख्न सकिन्छ, जुन चाहिँ चट्टानमै बनेको छ भने माथि माथि हेर्दा गुफाहरू पनि निकै अद्भुत रहेका छन् जस्तो देखिन्छ। समय मिलेमा हामी फर्किँदाखेरि यो ठाउँको बारेमा बुझेर छुट्टै दृश्यहरू समेटेर छुट्टै भिडियो पनि प्रस्तुत गर्ने जमर्को गर्नेछौँ। अहिले चाहिँ हाम्रो यात्रा निकै लामो भएको कारणले यो दृश्यहरूलाई यही बाटोबाट अवलोकन गर्दै अब सिधै अगाडि नै बढ्दैछौँ। दर्शकवृन्द, पोखरा महानगरपालिका जाने बाटोको अवस्था चाहिँ यस्तो छ। उँभोपट्टि निकै चट्टानको भिर रहेको छ भने उँधोपट्टि तल नदी देख्न सकिन्छ र बाटो पनि साँघुरो छ भने पुरै धुलाम्य भइरहेको अवस्था छ। यो चाहिँ अफरोड पनि रहेको छ बाटो। पोखरा महानगरपालिका जस्तो ठाउँ जाने बाटोको अवस्था पनि यस्तो हुँदा चाहिँ निकै नै दुःख लागिरहेको छ। दर्शकवृन्द, हामी यतिखेर यो तनहुँ जिल्लाको आबु खैरेनी बजार क्षेत्रमा प्रवेश गरिसकेका छौँ। आबु खैरेनीको बारेमा गीत पनि मैले सुनेको थिएँ। आज ठ्याक्कै यो ठाउँमा आइपुग्न पाइयो, निकै खुसी लागेको छ। हामी यता कतै चिया खाजा खाएर अनि फेरि यात्रालाई अगाडि बढाउनेछौँ। हामी मुग्लिङ बजारबाट अगाडि बढेर मस्याङ्दी नदीको किनारै किनार यो आबु खैरेनी भन्ने ठाउँमा आइपुग्यो। यहाँ चाहिँ अहिले गर्मी भइरहेको अवस्था छ, जसले गर्दा हामी यहाँ केही चिसो खाएर अनि अगाडि बढ्ने भनेर होइन त सर, के खाने?
हो ल ल ठिक छ।
स्प्राइट खाउँ है। ल, चिसो खाएर अनि यात्रालाई अगाडि बढाउनेछौँ। अब यहाँबाट पोखरा कति किलोमिटर,
पोखरा यहाँबाट तपाईँको ठ्याक्कै लाउँदा कति पछि
कति घन्टा टाइम भनिदिनु त?
घन्टा त 2देखि 2.5 लाग्छ।
अझै 2-2.5 घन्टा लाग्छ भनेपछि पोखरा त धेरै टाढा रहेछ, सपनाकै सहर रहेछ।
2-2.5 लाग्छ, एकदम धेरै धेरै।
ल, अब यही स्प्राइट खाउँ अनिखेर चल्देऊ।
ठुलो मान्छेले ठुलो बोतल सिँगै खाँदैछ, सानो मान्छेले सानो बोतल सिँगै खाँदैछ।
यति नै रक्सी खाएर हिँड्ने भने कस्तो हुन्थ्यो होला होइन, पोखरा पुग्दै।
सबै सम्मै सम्म हुन्छ नि।
तर धन्न स्प्राइट खाइँदैछ यो चाहिँ। आबु खैरेनीमा चियाको सट्टा चिसो खाएर हामीले हाम्रो यात्रालाई अगाडि बढायौँ। लक्ष्मी सरले बाटोमा घरिघरि हँसाउनुहुन्छ, जसले गर्दा बाटो काटेको पत्तै हुँदैन। खास गरी लामो यात्रामा कोही रमाइलो साथी भेटिए साँच्चै नै यात्रा अविस्मरणीय पनि हुने गर्दछ। यतापट्टिको बाटो चाहिँ निकै फराक रहेको जस्तो देखिन्छ। डबल लेनको बाटो अनि निकै भर्खरै पिच गरेको निकै सुन्दर आनन्ददायी बाटो पनि रहेको छ। अब पोखरातर्फ पुग्दा के कस्तो छ त त्यो पनि हामी हेर्दै हेर्दै अगाडि नै बढ्दैछौँ। तर अगाडि पुरै धुलाम्य भएको जस्तो दृश्यहरू पनि देख्न सकिन्छ। यो बाटो चाहिँ अहिले पछिल्लो समय फेरि निर्माण गर्ने कार्यक्रम भइरहेको हुनाले पनि कतै भत्किरहेको छ, कतै निर्माण गरिरहेको अवस्था छ, जसले गर्दा यतिखेर चाहिँ यो बाटोको यात्रा गर्न निकै कठिन पनि हुने अवस्था देख्न सकिन्छ। यदि तपाईँहरू पनि यतिखेरको समयमा चाहिँ काठमाडौँबाट अथवा जुनसुकै ठाउँबाट पोखरातर्फ जाँदै हुनुहुन्छ भने चाहिँ बाटो कतै पिच भइसकेको छ भने कतै धुलाम्य भएको छ, जसले गर्दा तपाईँलाई यात्रा गर्न त्यति सहज चाहिँ होला जस्तो लाग्दैन। अब पोखरा पुगुन्जेलीकै दृश्यहरू अवलोकन गर्दै गर्नुहोला, के कस्तो छ हामी सबै जानकारी अपडेट पनि गराउँदै जानेछौँ। यहाँनिर पनि बाटो बन्दै रहेको कारणले गर्दा जाम रहेको देख्न सकिन्छ। के अगाडि बाटो बनिरहेको छ। अब यहाँ पर्खेर जानुको विकल्प नै छैन।
यहाँनिर चाहिँ निकै ठुलो भिड छ, एकदमै डरलाग्दो, माथिसम्म भिरै भिड देख्न सकिन्छ। अनि यतिखेर चाहिँ यता तल मर्स्याङ्दी नदी पनि देखिरहेको छ। यतिखेर चाहिँ यहाँनिर अगाडि बाटो बन्ने कार्यक्रम धमाधम भइरहेको कारणले होला सायद पुरै जाम भएर गाडीको लाम लागेको छ। हामी पोखरातर्फ जाँदैछौँ। अब यो अगाडि बाटो खुल्ने बित्तिकै हामी जानेछौँ। हामीले यहाँ पर्खेको करिब आधी घन्टा जति भएको अवस्था छ।
दर्शकवृन्द, मुगलिनबाट अगाडि बढे पश्चात पोखरातर्फ जाने बाटो कतै भत्काइँदै गरेको अवस्था छ भने कतै पिच पनि भइसकेको अवस्था छ। खास गरी यो बाटोलाई चाहिँ फराक बनाउनको लागि भत्काएर पुनर्निर्माण गरिँदै गरिएको रहेछ, जसले गर्दा बाटोको अवस्था चाहिँ यतिखेर तत्कालको लागि निकै नै नाजुक छ भने निकट भविष्यमा चाहिँ यो बाटो निकै सहज हुने देखिन्छ। दर्शकवृन्द, धुलाम्मे सडकको दुखद यात्रा गर्दै हामी यतिखेर यो डुम्रे बजारमा आइसकेका छौँ। यो तनहुँ जिल्लाको चर्चित बजार पनि रहेको छ। यो बजार क्षेत्रमा पनि पुरै धुलो उडिरहेको देख्न सकिन्छ भने बाटोमा धुलो उठ्छ भनेर पानी पनि खनाइएको देख्न सकिन्छ। यसरी नै हाम्रो यात्रा भइरहेको छ। यो पटकको पोखरा यात्रामा चाहिँ हामीलाई बाटोले गर्दा निकै नै दुःख भएको अवस्था छ।
हामी डुम्रे बजारमा रहेका छौँ यतिखेर। अनि यहाँबाट चाहिँ पहाडकी रानी बन्दीपुर प्रवेशद्वार भनेर गेट बनाइएको छ। यहाँबाट अगाडि बढेर जाँदा चाहिँ बन्दीपुर पुग्न सकिन्छ भने हामी चाहिँ सिधै पोखरातर्फ नै जाँदैछौँ। यतापट्टि सडक निर्माण कार्यक्रम धमाधम भइरहेको छ, जसले गर्दा बाटोमा धुलो पनि खाँदै हिँड्नु परिरहेको अवस्था छ। अब पोखरासम्म कहाँसम्म यो सडक निर्माण भइरहेको छ त्यो दृश्यहरू पनि अवलोकन गर्दै हामी अगाडि बढ्दैछौँ।
दर्शकवृन्द, हेटौँडाबाट बिहान 10 बजे यात्रा सुरु गरेर अहिले दिउँसोको 3 बज्नै लाग्दा हामी यो तनहुँ जिल्लाको सदरमुकाम दमौली बजार क्षेत्रमा आइसकेका छौँ। यो दमौली बजार क्षेत्रमा पनि अहिले धुलाम्मे भएको दृश्यहरू देख्न सकिन्छ। खास गरी यतिखेर सडक निर्माणको कार्यक्रम धमाधम भइरहेको कारणले बजार होस् या बाटो सबै धुलाम्मे भइरहेको देख्न सकिन्छ। हुन त बाटो निर्माण हुनु हाम्रो लागि फाइदाको कुरा नै हो, तर यतिखेर चाहिँ ठ्याक्कै हामी पोखरा आउँदाखेरि यो बाटो धमाधम निर्माण भइरहेको बेला परेछ, जसले गर्दा बाटोमा धुलो खाँदै यात्रा गर्नुको विकल्प केही नै रहेन। अब हामी यहाँबाट केही अगाडिबाट मादी नदी तरेर अनि सिधै अगाडि नै बढ्दैछौँ।
हामी यो दमौली बजारबाट केही अगाडि बढेर कुनादी भन्ने ठाउँमा आइसकेका छौँ। यो कुनादी भन्ने ठाउँमा चाहिँ एकदमै भोक लागेको अवस्था छ, त्यसले गर्दा चिया खाजा खाएर चाहिँ अब अगाडि बढ्नेछौँ।
ल ल,
बाटोको अवस्थाको बारेमा जानकारी गराउनु पर्दा चाहिँ यो अहिले पछि बाटो बन्ने क्रम जारी छ, तर निकै धुलो, निकै कष्ट छ बाटो, अफरोड जस्तै छ, पुरै धुलो उड्ने अनि खाल्डाखुल्डी, धेरै गाह्रो अवस्थामा हाम्रो सरहरूको कपालै पुरै फुलिसकेको छ बाटोले गर्दा।
म एकदम मजाले आज बेलुकै राखिदिन्छु।
त्यसरी चाहिँ आइपुगेको छ। अब चिया खाएर अगाडि बढ्छौँ हामी। वाउ, पाउडर त राम्रो लाउनु भएछ, महँगो पाउडर होइन। हाम्रो साथीहरूको अनुहार चाहिँ धुलोले यस्तो भएको छ। दर्शकवृन्द, यो चाहिँ अन्त कतैको बाटो नभएर पोखरा जाने बाटो कति राम्रो छ भन्ने कुरा चाहिँ प्रमाणित गर्छ यो दृश्यले।
यो चाहिँ अरू केही नभएर पोखरा जाने बाटोको हालतै दर्शकवृन्द, अगाडि गाडी पुर्लुक्क पल्टिरहेको देख्न सकिन्छ, त्यो पनि एम्बुलेन्स यसरी पुर्लुक्कै पल्टिरहेको अवस्थामा छ।
धुलो खाँदै खाँदै हामी खैरेनीटार बजार आइपुग्यौँ। खैरेनीटारबाट अगाडि बढ्दैछौँ। यतापट्टि पनि पुरै सडक निर्माण कार्यक्रम धमाधम भइरहेको हुनाले यो बाटोमा धुलो चाहिँ धेरै नै खानुपर्ने रहेछ। यतिखेरको समयमा यात्रा गर्दा चाहिँ निकै कठिन हुने रहेछ पोखरा जानको लागि। यो स्वयं हामीले भोगिरहेका छौँ।
दर्शकवृन्द, धुलाम्मे बाटोको यात्रा गर्दै गर्दै हामी यतिखेर यो तनहुँ जिल्लाको शुक्ला गण्डकी नगरपालिका अन्तर्गत पर्ने बेलचौतारा बजार क्षेत्रमा प्रवेश गरिसकेका छौँ।
यतापट्टि कतै बाटो बन्ने कार्यक्रम धमाधम भइरहेको छ भने कतै पिच पनि भइसकेको छ। मेरो पनि पहिलो पटक पोखराको यात्रा, बाटो अब चाहिँ यहाँदेखि पुरै पिचै होला भन्दै आशा गर्दै अगाडि बढिरहेको छु। के अगाडि बढ्यो कि फेरि अफरोड बाटो आइहाल्छ। अफरोड बाटोले धुलाम्मे भएर शरीर पुरै शिथिल भइरहेको अवस्था छ। हुन त अफरोड बाटोको यात्रा त हामीले नगरेको होइन, तर पिच बाटोलाई भत्काएर अफरोड बनाउँदा चाहिँ यात्रा गर्न निकै गाह्रो हुँदो रहेछ।
धुलो कतिको खाइयो ल भनिदिनु न।
बहुत खाइयो, बहुत। यो किलोलाई 5 किलो खाइयो।
अनुहारै यस्तो भइरहेछ धुलोले अनि।
कपाल हेर्नु न कपाल।
दर्शकवृन्द, हामी यो कोत्रे खोला पुल तरेसँगै तनहुँ जिल्लाको भूभागलाई छोडेर कास्की जिल्लाको भूभाग प्रवेश गरिसकेका छौँ। अब चाहिँ हामी यो कास्की जिल्लाको सदरमुकाम पोखरा, जुन पोखरा महानगरपालिका अन्तर्गत पर्दछ, यही पोखरा बजार क्षेत्र प्रवेश गर्न लागिसकेका छौँ। तनहुँ जिल्लालाई छोडेर यहाँबाट बाटो पनि केही सहज छ भने अब बजार क्षेत्र यहाँबाट सुरु हुँदैछ। यो चाहिँ दर्शकवृन्द पोखरा आइपुग्नै लाग्दा XR बाइकको च्यान चुटिएपछि यस्तो हालत भयो र पछाडिको बाइक चलाउने दाइले ढेप्दै हुनुहुन्छ एकजनाले भने एकजनाले च्यान बिनाको बाइक कुदाउँदै हुनुहुन्छ। यो चाहिँ हामी पोखरा आइपुग्न लागेका छौँ। यसरी ढेपेर लाँदै हुनुहुन्छ अगाडि। यसरी XR बाइकको च्यान चुटिएपछि हामी यहाँ बनाउँदैछौँ। यो बाइकमा च्यान चुटिएको अवस्था छ।
दर्शकवृन्द, हेटौँडाबाट बिहान 10 बजे यात्रा सुरु गरेर अहिले बेलुकाको 7 बज्नै लाग्दा करिब 9 घन्टाको यात्रा पश्चात हामी पोखरा बजार क्षेत्र प्रवेश गरिसकेका छौँ। यो पोखरा महानगरपालिका आउने बाटोको अवस्था चाहिँ निकै दुःखद लाग्यो। हुन त बाटो बन्ने कार्यक्रम धमाधम भइरहेकोले पनि होला सायद पोखरा आउने बाटो केही अप्ठ्यारो थियो। बाटोमा बाइकको च्यान पनि चुटिएको अवस्था थियो, जुन दृश्यहरू हामीले प्रस्तुत गरिसकेका छौँ। र अहिले चाहिँ साँझ पर्नै लागेको अवस्था, पोखरा पुरै झिलिमिली रहेको छ। हामीले लेक साइडमा होटल लेजिबीमा अगाडि नै कन्ट्याक्ट गरिसकेको हुनाले अब हामी आज त्यतै गएर बास बस्नेछौँ अनि भोलि हामी पोखराका प्रमुख सुन्दर ठाउँहरूको भ्रमण गर्नेछौँ, जुन चाहिँ यसै भिडियोमा प्रस्तुत हुनेछ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्न नछुटाउनुहोला।
हामी पोखरामा आइसकेका छौँ। अहिले रात परिसकेको अवस्था छ। हेटौँडाबाट बिहान 10 बजेतिर यात्रा सुरु गरेर अहिले साँझको 7 बजे लाग्दा पोखरा आइपुग्यो। लेजी बी होटलमा आज हामी बास बस्नेछौँ अनि भोलि पोखराका वरिपरिका सुन्दर र घुम्नै पर्ने ठाउँहरूको भ्रमण गर्नेछौँ। पोखराको यो फेवातालको नजिकै रहेको लेजी बी होटलमा हामी बास बस्यो। एकदमै राम्रो सुविधा सम्पन्न होटल। अनि बिहानको ब्रेकफास्ट लिन सुरु गर्दैछौँ हामी। समोसा तरकारी हो, कस्तो लागिरहेछ त भनिदिउँ त? एकदमै नुनिलो।
दर्शकवृन्द, पोखराको प्रमुख आकर्षणको केन्द्र फेवातालको नजिकै रहेको होटल लेजिबीमा आएर बास बसियो। होटल लेजिबीको बारेमा भन्नुपर्दा शान्त वातावरणमा रहेको यो होटल निकै सुविधा सम्पन्न पनि रहेछ। यहाँको व्यवस्थापन निकै राम्रो लाग्यो। साथै यहाँ चाहिँ केही सर्वसुलभ पनि रहेछ, अन्य ठाउँको तुलनामा केही सहज पनि केही सस्तो पनि लाग्यो। यदि तपाईँहरू पनि पोखरा घुम्न आउँदै हुनुहुन्छ र कहाँ बस्ने भन्ने विषयमा चाहिँ तपाईँहरूलाई जानकारी छैन भने होटल लेजिबीमा आएर बस्न सक्नुहुनेछ। तपाईँहरूलाई एकदमै राम्रो छ, यहाँको व्यवस्थापन एकदमै राम्रो छ। मैले यो प्रशंसा गर्नको लागि भनेको होइन, मलाई एकदमै सहज लागेपछि आफूलाई सहज लागेको कुरा तपाईँहरूमाझ पनि सेयर गरेको मात्रै हो। र लेजिबीमा आएर तपाईँहरू पनि बस्न सक्नुहुन्छ। यहाँबाट फेवातालतर्फको दृश्यहरू हेर्दा एकदमै सुन्दर देखिँदो रहेछ। हामी केही बेर फेवातालको दृश्यहरू अवलोकन गर्नेछौँ अनि फेवातालतर्फ नै घुम्न जाँदैछौँ।
पोखरामा दोस्रो दिन हामी यो फेवातालको दृश्य अवलोकन गर्न आउँदैछौँ। यहाँबाट देखिरहेको छ फेवाताल निकै नै सुन्दर। वाउ, हामी तालबाराही मन्दिरतर्फ पनि जाँदैछौँ यहाँबाट। यहाँ चाहिँ बोटिङहरू पनि सञ्चालनमा छन्। वाउ, यतापट्टि हेर्दाखेरि हिमालहरू पनि देखिरहेका छन्, माछापुच्छ्रे, विभिन्न हिमशृङ्खलाहरू, निकै अद्भुत दृश्य। वाउ, ल है दर्शकवृन्द, पोखराको फेवाताल यस्तो रहेको छ। निकै नै अद्भुत, निकै नै विशाल अनि निकै नै सुन्दर फेवाताल। अनि यतापट्टि लहरै मुस्कुराइरहेका हिमालका श्रृङ्खलाहरू, अत्याधिक सुन्दर ठाउँ। आहा, यहाँ आइसकेपछि त गर्वले छाती फुल्ने रहेछ, खुसीले गदगद हुने रहेछ मन। यति सुन्दर ठाउँमा आइपुग्यो। अनि खास हाम्रो देश नेपालमै यस्तो सुन्दर ठाउँ छ। यो दृश्य हेर्दा यति खुसी लाग्छ, जति हेरे पनि मन नअगाउने यो फेवातालको सुन्दरता। आहा, अनि उत्तरपट्टि लहरै मुस्कुराइरहेका हिम श्रृङ्खलाहरूको दृश्य निकै नै सुन्दर, निकै नै आनन्ददायी दृश्य। पोखरा, वा पोखरा, तिमी धन्य छौ, हाम्रो देश नेपालमै छौ। यति खुसी लाग्छ यस्तो दृश्यहरू देख्दा, यस्तो प्रकृति देख्दा। फेवातालमा यतिखेर बोट चढ्नको लागि मानिसहरू यहाँनिर टिकट काट्दै गरेको देख्न सकिन्छ। कोही बोट चढेर सवार गरिराख्नु भएको छ। जताततै बोटै बोट भएको ठाउँ, कति सुन्दर ठाउँ, कति अद्भुत ठाउँ। आहा, नेपालको प्राकृतिक सुन्दरता यति धेरै छ। प्राकृतिक सुन्दरताको धनी हाम्रो देश। हाम्रो देशमै छन् यस्ता सुन्दर कैयौँ तालहरू, कैयौँ पोखरीहरू, कतिपय रहस्यमय पनि छन्, कतिपय प्राकृतिक सुन्दरताले भरिपूर्ण भएका छन्। यस्तो सुन्दर हाम्रो देश, साँच्चै गर्व लाग्छ, खुसीले छाती फुल्छ गदगद हुँदै। आहा, मलाई चाहिँ दर्शकवृन्द यहाँ आएपछि कुनै एउटा कल्पनाको स्वर्गमा आए जस्तो महसुस भइरहेको छ। यो तालको सुन्दरता देखेर पोखरा त साँच्चै पोखरा नै रहेछ, कति धेरै सुन्दर रहेछ। त्यत्तिकै नेपाललाई स्वर्ग हो भनेर मानिसहरूले तुलना गरेका होइन रहेछन्। वास्तवमा नेपाल स्वर्गको एक टुक्रा नै हो। हामीले स्वर्ग त देखेका छैनौँ, कल्पना मात्र गरेका छौँ। तर त्यही कल्पनाको स्वर्ग चाहिँ सायद यही पोखरा हो कि झैँ महसुस हुने रहेछ यहाँ आएपछि। मेरो चाहिँ पोखराको पहिलो पटकको यात्रा, बाटोमा धेरै दुःख गर्दै धेरै धुलो खाँदै आइयो, तर पोखरा आएपछि भने म खुसीले आनन्दित भएँ। एकदमै यो सुन्दर दृश्यहरू अवलोकन गर्न पाउँदा निकै आनन्द लाग्यो। तपाईँहरू पनि पोखरा एकपटक अवश्य नै आउनुहोला, यति सुन्दर दृश्यहरू हेर्न पाइन्छ। प्रकृतिले आफै उपहार स्वरूप दिएको हाम्रो देशको सुन्दरता अवलोकन गर्न पाइन्छ, नजिकैबाट निहाल्न पाइन्छ। साँच्चै नै सुन्दर हाम्रो पोखरा। यहाँ आएपछि सामान्य मानिसहरू पनि कवि बन्छन्, सामान्य मानिसहरू पनि साहित्यकार बन्छन्। प्रकृतिले मिठा मिठा शब्दहरू पुऱ्याइदिन्छ, साँच्चै नै आनन्दको महसुस हुन्छ। ओ मिलनजी, कस्तो लागिरहेछ पोखरा आउँदाखेरि?
बबाल मजा आइरहेछ,
अब हामी बोटिङ गरेर तालबाराही मन्दिर जाँदैछौँ होइन?
निकै रमाइलो हुन्छ हौ एकदम।
रमाइलो लागिरहेछ। पोखरा त साँच्चै नै पोखरा नै रहेछ होइन भन्ने एउटा उखान थियो नि, साँच्चै नै पोखरा रहेछ।
हो, पोखरा साँच्चैको पोखरा रहेछ।
दर्शकवृन्द, पूर्वी नेपालको खोटाङ जिल्लामा जन्मिएको मान्छे म पूर्वी क्षेत्रका धेरैवटा जिल्लाहरूको भ्रमण पनि गरेँ, धेरै ठाउँहरूको दृश्यहरू समेटेर तपाईँहरूमाझ भिडियोहरू प्रस्तुत गरेँ। तपाईँहरूले धेरै मन पनि पराइदिइरहनु भएको छ र यो पटक तपाईँहरूकै अनुरोधमा, तपाईँहरूकै कमेन्टको आधारमा म यो पश्चिम क्षेत्रको निकै नै सुन्दर, जुन चाहिँ नेपालकै घुम्नै पर्ने ठाउँहरूमध्येमा पर्ने पोखरामा आएँ। पोखरामा आउँदा फेवातालको सुन्दरता देखेर मन्त्रमुग्ध भएँ, साहित्यकार भएँ, कवि भएँ, बहकिएर चाहिँदा नचाहिँदा शब्दहरू पनि भने होला। तपाईँहरूप्रति आभारी छु। जसरी तपाईँहरूले हाम्रो भिडियो हेरिदिनुहुन्छ, जति माया गरिदिनुहुन्छ, तपाईँहरूप्रति आभारी नभइरहन त सक्दिनँ। र यो पटकको यात्रा पोखराको मात्र नभएर लमजुङ जिल्ला साथै पोखराका विभिन्न गाउँठाउँहरूको समेत रहेको छ। हामीले आजको भिडियोमा हेटौँडाबाट निकै दुःख कष्टको बाटोको यात्रा गर्दै यो पोखराको फेवातालसम्मको दृश्यहरू प्रस्तुत गर्यौँ। यसपछि हामी पोखराबाट अन्य लमजुङ जिल्लाका सुन्दर गाउँठाउँहरूको दृश्यहरू समेटेर छुट्टै भिडियोहरू पनि लिएर आउने नै छौँ। समग्रमा
आजको भिडियो चाहिँ तपाईहरुलाई कस्तो लाग्यो त कमेन्ट गरी अवश्य बताउनुहोला। तपाईहरुको माया र आशीर्वादको सदा खाँचो परिरहनेछ भन्दै आजको लागि भने यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।